बालेन शाहको रातिमा आएको छोटो स्ट्याटस ढुक्क हुनुहोस्। यति छोटो शब्दले पनि पक्षधरहरूमा हल्का खुसी थप्यो भने विपक्षी दलहरूमा शङ्का उत्पन्न भयो। त्यस्तो खुसियाली मनाउनु पर्ने र विपक्षीहरू तर्सिनै पर्ने के रह्यो कारण, म यो भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गरिदिनु होला। आउनुहोस्, ढिला नगरी चर्चा गरौँ पक्षधरहरूलाई खुसी थप्नुको कारणबाट। प्रधानमन्त्री बालेन शाह गणतन्त्र दिवसमा सपरिवार उपस्थित भएर पुरा कार्यक्रममै त्यहाँ बसेर खुसियाली साथ मनाए, फर्किए। बजेट भाषणमा पूर्ण रूपमा त्यहाँ रहे, ध्यान दिएर सुने, खुसीका साथ ताली पिट्दै पुरा समय बिताएपछि आफ्ना सारा सांसदहरूसँग र पक्ष विपक्ष सबै नेताहरूसँग राम्ररी बिदा भएर अभिवादनसहित फर्के। अब पक्षधरहरू खुसी यतिका कुरामै किन भए त भन्दा योभन्दा अगाडि विपक्षी दलहरूले विभिन्न विश्लेषकहरूले बालेन शाह गणतन्त्र विरोधी भएको भन्ने विश्लेषण गरेका थिए। यहाँ गणतन्त्र दिवसमा खुसीका साथ बस्नुले गणतन्त्र पक्ष भएको पक्षधरको विश्लेषण। बजेट भाषणमा पुरा समय ध्यान दिएर सुन्नु, खुसीका साथ ताली पिट्नु, यसले बजेट विनियोजनमा अर्थात् बजेट बनाउने कार्यमा अर्थमन्त्रीसँग कुनै मतभेद नभएको, पुरा खुसी भएको देखिन्छ भनेर पक्षधरहरू खुसी, साथै बजेट पुरा रूपमा कार्यान्वयन गर्न सकिने खालको छ भनेर पनि खुसी छन्। साथै बालेन शाह संसदप्रति उत्तरदायी नभएको भनेर विभिन्न होहल्ला चलेको थियो। यहाँ संसदका सारा सांसदहरूसँग खुसियाली साथ बिदा हुँदा बालेन शाह उत्तरदायी छन् भन्ने सङ्केत देखिएको छ, जसले पक्षधरहरूमा अर्को खुसी थपिएको छ भने विपक्षमा अब थोरै शङ्का रह्यो। कस्तो खालको शङ्का रह्यो भन्दा बालेन शाह गणतन्त्र दिवसमा उपस्थित भए तापनि परम्परागत रूपमै प्रधानमन्त्रीले सम्बोधन गर्न पर्ने यहाँ राष्ट्रपतिलाई सम्बोधन गर्न लगाए। यसले अर्थ बालेन शाह राजतन्त्रप्रति झुकाव भएको, राजतन्त्र बिउताउनलाई लबिङ गर्नेछन् बालेन शाहले भनेर विपक्षीहरूले विश्लेषण गर्दैछन्। साथै बालेन शाहको सुशासनको निमित्त विभिन्न प्रोग्राममा अब आफूहरू समेत चस्स चुस्स छोइने हो कि भनेर विपक्षी दलका नेताहरू तर्सिएको अवस्था छ। अब यो ढुक्क हुनुसले जनतालाई के देला त भन्दा बालेन शाह देशको पक्षमा, बालेन शाह जनताको पक्षमा, बालेन शाहको लवाइ खवाइले राष्ट्रिय उत्पादन अर्थात् देशमै भएको उत्पादनको पक्षमा भएको, यसले चाहिँ देश निर्माणमा, देश विकासमा सहयोग गर्छ र देश छिटै विकासतर्फ लम्किन्छ भन्ने तपाईँ हामी सारा जनताको यो हाम्रो खुसियालीको विश्लेषण पनि हो। तपाईँहरूको राय दिनुहोस् त ल, यो ढुक्क हुनुहोस्ले के अर्थ दिन्छ तल कमेन्टमा लेख्नुहोला अनि बालेन शाहको लागि एक लाइक पनि गर्नुहोला। म यस्तै यस्तै भिडियो पुनः लिएर फेरि आउने नै छु। अहिलेलाई चाहिँ बिदा मागे। ओके, नमस्ते, बाई बाई।